त्यहाँबाट आउन गाउन थाहा छैन। मलाई चाहिँ के लाग्छ भने चाहिँ पहिला पहिलाको गीतहरू कति रहस्यमाथि हुन्थे। दिदीबहिनीहरू धान रोपेर धान गोडेर सकेपछि विषय मार्ने बेलामा बाबा मम्मीहरू, बाबा दाइ भाइहरू लिन आउँथे अरे होइन। तर हामी चाहिँ एउटा थकालीको छोरी भन्दा तिजको बारेमा त त्यति थाहा छैन, तैपनि यो ठाउँमा बसियो, यही ठाउँमा हुर्कियो भनेपछि अलिकति जानकारी पाएको कुराहरूलाई तपाईँहरूलाई मैले सेयर गरेको कि। किनभने तिजमा जब दुःख पाउँछ थकाइ मेलो जाने हो कि, थकाइ मेलो जाँदाखेरि दाइ भाइले खोला नाला टार्नुपर्छ भनेर दाइ भाइ आउँथ्यो अरे, बाबा आउँथ्यो अरे। त्यस कारणले गर्दा कति रमाइलो थियो। तर आज हेर्नुहोस् त, तिज आउने कहिले हो कहिले हो, ओहो आजबाट फरिया लाएर नाचेर कि मिठो मिठो खाएर कि। त्यही भएर अहिलेको हाम्रो सरकारले चाहिँ प्रतिबन्ध राख्छ, किनभने होटल र पार्टी प्यालेसतिर चाहिँ यो तिजको पर्व नमनाउने, अलि हक्कटक्क भयो, वाइन रक्सीमा बिग्रिने, त्यस्तो भएको कारणले गर्दा हामी दल जे छ त्यही परम्परालाई निरन्तर दिनुपर्छ भन्ने एउटा राज्यले पनि एउटा ऊ ल्याएको छ। त्यो उहाँलाई पनि हामीले एउटा सराहनीय मान्नुपर्छ, किन हामी जे छौँ इतिहास त्यो परम्परालाई जोगाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि मैले तपाईँलाई सानो एउटा सूचना मात्रै दिएको। हस् त, धन्यवाद।